नमस्कार, कोर इस्युमा स्वागत छ। म नरेन्द्र महतारा। आजको कोर इस्युमा हामी मुलुकको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सीपी घरती। नमस्कार।
नमस्कार नमस्कार।
मुलुकको राजनीतिक घटनाक्रम कसरी चल्दैछ, एउटा राजनीतिज्ञको हिसाबले यहाँले कसरी हेरिरहनु भएको छ?
मुलुकमा अहिले तीन तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हाम्रो 753वटा स्थानीय सरकारहरू हुने होइन। त्यसो भएले गर्दा मुलुकको राजनीति कसरी अगाडि बढिरहेको छ भनेर भन्दा अब मैले यो सन्दर्भ ल्याएको मात्रै हो। मूलत हरेक कुराहरू सङ्घीय सरकारकै गतिअनुसार होइन, सङ्घीय सरकारकै नीति कार्यक्रम र कार्यक्रमहरूको कार्यान्वयन यी लगायतका सवालहरूबाट नै हेरिन्छ। त्यसो भएले गर्दा अहिले मुलुकको एक किसिमको राजनीतिक स्थायित्व दिन र समग्र विकास प्रक्रियालाई तीव्रतर गतिमा अगाडि बढाउनको निम्ति एक किसिमको मुलुकको सबैभन्दा ठुलो दल र त्यसपछि दोस्रो ठुलो दल मिलेर एउटा चाहिँ गठबन्धनको सरकार चलिरहेको छ। सम्भवतः मलाई लाग्छ अहिलेसम्म मुलुकमा हामीले के बाधाहरू बेहोर्यौँ, के पीडाहरू बेहोर्यौँ, अब यी सबैका समस्याहरू समाधान गर्नका निम्ति अब हामीले के केमा सुधार ल्याउनु पर्यो, संविधानै संशोधन गर्नुपर्ने हो कि सँगसँगै अन्य नीति कानुन होइन संशोधन गर्नुपर्ने हो कि अब चाल्ने पाइलाहरूमा नै बदलाव ल्याउनु पर्ने हो कि भन्ने हिसाबले नै अब दुई दलीय गठबन्धन, अब पहिलो ठुलो दल र दोस्रो ठुलो दल र हाम्रो मुलुकमा भएको यो पहिलो अभ्यास पनि हो। सम्भवतः विश्व इतिहासमा पनि यस्ता बिरलै पाइन्छन्। हाम्रो मुलुकको सन्दर्भमा पनि यो पहिलो अभ्यास हो यो। त्यसो भएले गर्दा सम्भवतः मलाई लाग्छ जे निराशा छाइरहेको छ जनतामा, अलिकता अर्थतन्त्र चलायमान भएन, अर्थतन्त्रका सूचकहरू त्यति राम्रो भएनन्, अब विकासको गति पनि त्यति चित्त बुझ्दो भएन भन्ने जुन कुराहरू आइरहेछ नि, त्यो कुरालाई समाधान गर्नको निम्ति अब सम्भवतः यो दुई दलीय गठबन्धनले चाहिँ त्यसको समस्या समाधान उन्मुख आफ्नो गतिविधि अगाडि बढाएकै छ। हेरौँ अब के हुन्छ, तर अहिलेको अवस्था हेर्दा नै म यति मात्रै भन्न सक्छु म।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मुलुकका दुई ठुला दल मिलेर सरकार गठन गरे। यो सरकार अहिले पनि चलि नै रहेको छ। तर सुरुवाती चरणमा जुन खालको एउटा आशा अपेक्षा थियो, दुई ठुला दल मिल्दै गर्दाखेरि विकासका मूलहरू फुट्ने, समृद्धि आउने लगायतका आश्वासनहरू पनि थिए। संविधान संशोधनको आश्वासन थियो, भ्रष्टाचार नियन्त्रणको आश्वासन थियो, सुशासन कायमको आश्वासन थियो। त्यसमा सरकार अघि बढिरहेको छ त?
अब ती कुराहरू नै अगाडि बढाउनको निम्ति ती प्रतिबद्धताहरू सहित नै यो गठबन्धन बनेको हो। अब यो कुरा हामीले दोहोऱ्याएर त्यति यसलाई भन्नु उचित नहोला। अब रह्यो काम अगाडि कसरी बढ्यो, अब यो अब 5 महिना प्लस भइसक्यो है, अब सरकार यो सङ्घीय सरकार निर्माण भइसकेको। त्यसो भएले गर्दा जनताले चाहिँ यो काम अब रफ्तारमा जान्छ, युद्ध स्तरमै जान्छ, निकै फास्ट ट्र्याकमा जान्छ भन्ने सोचेका थिए। तर हाम्रो मुलुक हो, हाम्रो मुलुकमा अब कामका उठानहरू निकै ढिला गतिमा हुने गर्छन्। कामका उठानहरू के बोल्न चाहिँ हामी धेरै छिटो बोलिदिन्छौँ होइन, धेरै कुराहरू उठान गरिदिन्छौँ, तर काम उठान गर्न चाहिँ समस्या छ। त्यसो भए बल्ल बल्ल दुई दलका शीर्ष नेतृत्वहरू सहितको विभिन्न संयन्त्रहरू अब बन्ने क्रम जारी छ होइन। यस हिसाबले यो समय अवधि र अहिले बन्न लागेका संयन्त्रहरूको यो आकलन र यो हेर्ने हो भने यो प्रगति हेर्दाखेरि ढिलाइ भएकै हो। त्यसो भएले गर्दा संविधान संशोधन गर्नुपर्ने हो कि होइन, भोलि अब what the next, यो पछि यो सरकार दुईटा ठुला र दुईटा पहिलो नम्बर 1 ठुलो र नम्बर 2 ठुलो, यो दुईटा सरकारले पनि भने जस्तो काम गर्न सकेनन् भने यो पछि हुने हालत के कम्ती डरलाग्दो छ त अवस्था। यो आकलन गर्ने हो भने यो हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता। त्यसो भएले गर्दा उहाँहरूले जे जे प्रतिबद्धतासहित यो सरकारको गठन भएको छ नि त्यो काम उठ्नै पर्छ। यो उठ्दै पनि छ, उठ्नको निम्ति हामी सबैले सहयोग गर्नुपर्छ है। तपाईँ हामी सबैले पत्रकारिताका क्षेत्रबाट पनि पत्रकार साथीहरूले लौ न है, ढिलाइ भयो है, अब हुने दुई ठुला दलहरूले बनेको सरकारको हालत त यस्तो थियो भने अब भोलि हुने के? किनभने योभन्दा पहिला त बन्यो नि त, काङ्ग्रेस र एमालेको गठबन्धन सरकार पनि बन्यो, माओवादी र काङ्ग्रेसको गठबन्धन पनि बन्यो, अब त केही पनि बाँकी छैन नि त। त्यसो भएले गर्दा यो निराशाको कालो बादल, यो चाहिँ राजनीति अस्थिरता झन्भन्दा झन् विकराल हुने अवस्थालाई चाहिँ हामीले यहीँ रोक्नुपर्छ। त्यसो भएले गर्दा संयन्त्रहरू अगाडि बन्दै गएका विभिन्न त्यसमा सरोकार राख्ने संयन्त्रहरू यी त अगाडि बढ्दैछन्।
तर अब कामको स्पिड बढाउनु पर्यो। हामीसँग के कस्ता चाहिँ मत मतान्तरहरू छन्, हामी आफै मिलेर यहाँका राष्ट्रिय शक्तिहरू, हामी काङ्ग्रेस एमाले, हामी दलहरू मिलेर नै यसको चाहिँ निकास खोजी गर्नुपर्छ भनेर म भन्छु।
तपाईँ सत्तापक्ष दलको एउटा नेता हुनुहुन्छ होइन, सरकारको कामप्रति तपाईँ नै सन्तुष्ट भएको देखिएन, त्यसरी भन्दा हुन्छ।
अब यस्तो छ,
कामको गति अलि बढिएन।
कामको गति बढ्नुपर्छ, कामको गति बढ्नुपर्छ, किनभने सेकेन्ड सेकेन्डको चाहिँ हाम्रो मूल्य छ होइन। सेकेन्ड सेकेन्ड ठुला ठुला परिवर्तन उन्मुख कामको उठान गर्न सकिन्छ। त्यसो भएले गर्दा अब यो दुई ठुला ठुला दल, प्राय एउटा सत्तापक्ष हुँदा अर्को प्रतिपक्षको चाहिँ भूमिका रहेको दल, असम्भव यो दुईटा दल एक ठाउँमा आएर सत्ता सञ्चालन गर्दाखेरि स्वाभाविकले धेरै कुराहरू मिलाउनु पर्ने, मन मिलाउनु पर्ने, कार्यशैली मिलाउनु पर्ने होइन, उहाँहरूको टाइमिङ मिलाउनु पर्ने, यी सबै कुराले गर्दा सम्भवतः मलाई लाग्छ व्यवहारिक ढङ्गले जे बोलिन्छ नि प्र्याक्टिकल्ली काम उठान गर्ने सन्दर्भमा ढिलाइ भएकै छ। तर ढिलाइ भयो भन्दैमा पनि हामीले नकारात्मक कुरा गर्दै हिँड्नु चाहिँ भएन। हामीले यसलाई चाहिँ छिटो छिटो गतिमा लानको निम्ति हामीले चाहिँ उहाँलाई रचनात्मक सल्लाह र सुझाव दिने हो। किनभने मैले अगाडि डरलाग्दो भाषामा भनेको छु, यो पछि हुने के, यो पछि हुने के, केही छ त मुलुकको संविधानलाई हेरेर पल्टाएर जाउँ त अब। अनि जनता सरकार त बन्ला, केही न केही नामको सरकार त बन्ला, तर भोलि दिने डेलिभरी के हुनसक्छ, हालत के हुनसक्छ। त्यसो भएले गर्दा त्यसपछि मुलुकमा चाहिँ थप चाहिँ निराशाको कालो बादल आउन सक्छ। अहिले विश्वको यसो भू राजनीति हेर्ने हो भने तपाईँ यहीँनिर साउथ एसियन होइन, दक्षिण एसियाली देशमा हेर्ने हो भने बङ्गलादेशको कुरा, अहिले मिडल इस्ट मध्यपूर्वमा हेर्नु हो भने अहिले चाहिँ के अरे त्यो सिरियाको कुरा लगायत होइन धेरै देशहरूको अहिले दक्षिण कोरियाको चाहिँ त्यहाँको राष्ट्रपतिलाई अब संसारको 12औं 13औं धनी राजनीतिक स्थिरता समृद्धि भएको चाहिँ तपाईँको दक्षिण कोरियाको अहिले राष्ट्रपति र कार्यवाहक राष्ट्रपतिलाई समेत महाभियोग लगाइसकिएको छ। र आज अहिलेको यो मितिमा एरेस्ट वारेन्ट त्यहाँको राष्ट्रपतिलाई लगाइसकिएको छ होइन। उसलाई चाहिँ भनेपछि विश्वको भू राजनीति पनि डरलाग्दो ढङ्गले अगाडि बढिरहेको अवस्था छ। त्यसो भएले गर्दा विश्व भू राजनीति नेपालमा पार्न सक्ने असर, यसका प्रभाव र हामी यो मुलुकमा अस्तित्वमा रहेका दलहरू यो मुलुकको निकासको लागि, यो मुलुकका समृद्धिको लागि लाग्ने, हामी चाहिँ त्यो कुरालाई अध्ययन गरेर अगाडि बढ्न सकेनौँ भने कसैलाई पनि दोष लाउने ठाउँ छैन। त्यसको दोष हामी आफैले बोक्नुपर्ने भएको हुँदा अब मैले के भन्छु भने अब यसको स्पिड, यो गतिमा चाहिँ जुन कमीपना आएको छ, काम हुँदै नभएको भन्ने पनि होइन। जस्तो काम भएको सूचकमा मैले भने नि त कामहरू उठान भइरहेछ, अब कामको गति बढेको छ, तर यही गतिले मात्रै पनि हामी अब एउटा हामीलाई प्राप्त समयभित्र हामी राजनीतिक स्थिरता, समृद्धि, संविधान संशोधन लगायतका ऐतिहासिक महत्त्वपूर्ण कामहरू गर्न नभ्याउन सक्छौँ। त्यो अवस्थामा हामी समस्या पर्न सक्छौँ भन्ने कुरा हो।
अहिले सरकारको नेतृत्व तपाईँको पार्टीले गरिरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। शक्तिको हिसाबले उहाँ शक्तिशाली हुनुहुन्छ, 2/3 मत छ उहाँसँग, 2/3 सदस्यसहित उहाँ प्रधानमन्त्री बन्नुभएको छ। तर परिणामको हिसाबले जनताले केही पाएन,
अब यस्तो हुँदो रहेछ,
केही देखिने गरी, केही सुनिने गरी। जस्तो जनता समस्यामा परेको बेला सरकार उपस्थित हुँदैन। केही समय अगाडि बाढी पहिरोले वितण्डा मचायो, सरकार कहाँ थियो? त्यति बेला जनताले खोज्नुपर्ने अवस्था आयो। यस्ता यस्ता जो तमाम समस्या छन्, जति बेला जनताले त्यो समस्या भोगिरहेका हुन्छन् त्यति बेला सरकार देखिँदैन।
यस्तो छ, सरकार भनेको अब हामी एउटा सम्माननीय प्रधानमन्त्री जुन दलको भए पनि त्यो पदमा सम्माननीय प्रधानमन्त्री ज्यूले नेतृत्व गरेको नेपाल सरकार अथवा सङ्घीय सरकार भन्छौँ नि, त्यही नै सरकार होइन रहेछ के। त्यसको सम्पूर्ण मेसिनरी चल्नु पर्यो, त्यसको लागि सारा सिस्टम चल्नु पर्यो। अत्यन्त अनुशासित, इमान्दारिता र मेहनतको साथ मेरो राज्य, मेरो मुलुक होइन भनेर चलिदिनु पर्यो नि त होइन। उहाँको नेतृत्वमा सरकार चलेको छ होइन, तर त्यो सरकार विभिन्न हाम्रा मेसिनरीहरू होइन, तिनै तहका हामी सरकारहरू राम्रोसँग चलिदिनु पर्यो होइन। हजुर, नेपालमा रहेको ब्युरोक्रेसी चलिदिनु पर्यो। अब भनौँ न, जस्तै विपदको कुरा गर्नुभयो नि त तपाईँले एउटा उदाहरण रूपमा, अब प्रधानमन्त्रीजीले मेसिनरी चलाउने हो, चलाउँदाखेरि त्यस अन्तर्गतको होइन गृह मन्त्रालय होइन, विपद व्यवस्थापन समिति होइन, एनडिआरआरएमए, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसपछि स्थानीय सरकार, स्थानीय प्रशासन, एट the same time एउटै समयमा सबै चलिदिने हो। त्यो राज्यको तहगत प्रणाली अन्तर्गत एउटा मेसिनरी भित्र रहेका ती सबै कम्पोनेन्ट हुन् क्या ती एकसाथ त्यो उठेमा के हुने भयो, मुलुक बन्ने हो। जे साधन र स्रोत हामीसँग छ, हाम्रो अर्थतन्त्र जे छ हामीसँग, जस्तै विपदकै कुरा गरे हुनाले विपदसँग सम्बन्धित हाम्रो पूर्व तयारी र प्रतिकार्य के छ त्यो इमानदार साथ चलिदिनु पर्यो के। तर त्यो नचलिदिँदा कुनै न कुनै ठाउँमा ग्याप भइदिँदाखेरि त्यसको स्वाभाविक ढङ्गले त्यसको समग्र मेसिनरी, समग्र सरकारको प्रतिनिधित्व गरेको, नेतृत्व गरेको अब यो सम्माननीय प्रधानमन्त्री भन्ने यो पोस्टले पाउँछ क्या यसको चाहिँ अब गुण र दोष अब भएको त्यस्तो हो। त्यसो भएले गर्दा स्वाभाविक ढङ्गले हाम्रा यहाँ विपदहरू, विपदका तयारीहरू, विपदका प्रतिकार्यहरू निकै कमजोर अवस्थामा छन् होइन। हुन त संविधानमा अब अहिले चाहिँ निकै कुरा संविधानका अनुसूचीहरूमा मजाले खुलेर आएको छ। विपद व्यवस्थापन स्थानीय सरकार, स्थानीय सरकारको साधन स्रोत, विज्ञता, जनशक्तिले त्यहाँ गर्ने, त्यसपछि गएर त्योभन्दा ठुलो साइजको साधन स्रोत जे विज्ञता जे छ त्यसभन्दा प्रदेश सरकार सबभन्दा बढी सङ्घीय सरकारमै छ। जस्तो कि अहिले अस्तिको यहाँ चाहिँ रोसी खोला, नकु खोलामा आएको बाढी, त्योभन्दा अगाडि जाजरकोटमा गएको भूकम्प जस्तै हामीले अस्थायी आवास समूहको काम हामीले गऱ्यौँ होइन। अब पुनर्निर्माण काम त हामी सक्दैनौँ नि त होइन। पुनर्निर्माण कामको लागि त पुनः फेरि हामी सङ्घीय सरकारमा भर पर्नुपर्ने हुन्छ होइन। त्यसो भए सङ्घीय सरकारले त्यो बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब मुलुकलाई अराजकतामा लैजानले जे बोल्ने पनि भयो क्या। मैले हिजो सुने कान्तिपुरमा होइन, अब कमरेड प्रचण्डले बोलेको कुरा सुने के होइन, झापामा गएर अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँ जाली तपाईँहरूको ठाउँमा गएर बोल्दैछु, यो ह्याटेड कल्चर भन्छ नि, घृणाको संस्कार प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ बोल्दै हिँड्ने त भने उहाँ त 3 दिनबाट पूर्व प्रधानमन्त्री भइसकेको हो नि त होइन। पूर्व प्रधानमन्त्रीको त्यो जिम्मेवारीमा रहेका जो कोहीलाई पनि म भन्न चाहन्छु क्या, त्यो कल्चर अफ ह्याटेड अनि घृणाको चाहिँ कल्चर विकास गर्दैछन् क्या साथीहरू होइन। अब सिक्ने त उहाँ चाहिँ होइन 70 वर्ष काटेको हो, अहिले 3 पटक प्रधानमन्त्री भइसक्यो मान्छेले त्यो बोल्दै गर्दा अहिले 20 वर्षको युवाले पनि त्यो कुरा सिक्ने हो नि त होइन। 20 वर्षमा बसेको अहिलेको यो चाहिँ अथवा त्योभन्दा मुनिको चाहिँ युवा पुस्ताले त्यही कल्चर सिक्ने हो नि त। अनि हुन्छ विकास, अनि हुन्छ समृद्धि, हुन्छ राजनीतिक स्थायित्व, अनि हुन्छ राम्रो कल्चर बस्छ समाजमा, कसैले कसैलाई सम्मान गर्ने त्यसलाई पनि भन्ने तर्क होला के, त्यसलाई शैली होला। उहाँले त बोल्न सिक्नुपर्छ क्या, त्यस्तो ढङ्गले बोलेर हुन्छ?
प्रचण्डले बोल्न सिक्नु पर्यो अब।
अब त्यस्तो बोलेर हुन्छ? बोल्न सिक्नुपर्छ। अब त कल्चर अफ ह्याट्रेड भन्छ नि, यस्तो घृणाको चाहिँ बोली बोलेर कसम अब तपाईँले के भन्ने, मेरो पुस्ताले समेत त्यही भाषा साभार गरेर बोलौँ त म, त्यसका बोल्ने पनि एउटा प्रोटोकल हुन्छ क्या, प्रोटोकल होइन, कसरी बोल्ने, के बोल्ने, अरूलाई चोर डाका ढाँट आफू शुद्ध भनेर यो मुलुकको राजनीति समृद्धि स्थायित्वको बाटोमा जान्छ। उहाँ अराजकतामा, मुलुक अराजकतामा दिशाविहीन अवस्थामा पुर्याउँदै हुनुहुन्छ। अनि भू राजनीति अनि बल्ल त्यसपछि गएर यहाँ आकर्षित हुन्छ कि अन्तर्राष्ट्रिय खेल्न सक्ने।
होइन, अराजक अभिव्यक्ति दिने क्रममा त तपाईँको अध्यक्ष पनि कम हुनुहुन्न नि। उहाँले त मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सार्वजनिक कार्यक्रममा एकदम टिका टिप्पणी गर्दै हिँड्नुहुन्छ।
मैले हिजोको मात्रै सन्दर्भमा मैले तातो कुरा मैले तपाईँलाई साभार लिएर जस्ताका तस्तै टु बी नोटेड, हिजो चाहिँ झापामा बोलेको बोला, म जो बोलेको बोली जो बेलुकी मैले कान्तिपुरबाट मैले अथवा विभिन्न मिडियाबाट आएको सुने, मलाई के लाग्यो भने नि मुलुक सङ्घीयतामा गयो होइन, सङ्घीयतामा गइसकेपछि दोस्रो निर्वाचन भएको लगभग 7 वर्ष, तिनै तहका सरकारका दुईवटा निर्वाचन भइसक्यो, अब आउँदा तिनवटा निर्वाचन हुन्छ राज्य पुनर्संरचनामा जाँदाखेरि के अब भइदियो के भने अहिले भने उहाँहरू त head of the state होइन, सरकार प्रमुख भएर चलाइसकेको पुस्ता हो नि, नेतृत्व हो नि, उहाँले त्यस्तो बोल्दा जाने मेसेज के हुन्छ? अहिले देख्यौँ नि त देशको अर्थतन्त्र खराब हो, खराब हो, खराब हो भन्यौँ क्या हामीले, देशको अर्थतन्त्र ढल्यो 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 भन्यौँ क्या। अरे बाबा, एउटा सहकारीको इस्युमा त अरबको अरब त आइरहेछ अहिले अनुसन्धानबाट बाबा। अनि गाउँमा भएको एउटा सामान्य नागरिकले बाबा सानोतिनो अब भनौँ न, हामी चाहिँ कुरामा चाहिँ हामीले पोइन्ट आउट गरेर आउँछौँ क्या हामीले, अरबको अरब है। अब भनेपछि हेर्नु देशको अर्थतन्त्र त यो त एउटा देखिने घटना भयो, एउटा अनुसन्धान भएर भोलि एउटा न्यायालयमा गइसक्यो यो कुरा, यो तपाईँ हाम्रो बसमा छैन। राज्यको चाहिँ संरचना भन्दा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका छ नि, शक्ति सन्तुलन, पृथकीकरणको सिद्धान्त र सन्तुलन, त्यो उतै त्यो न्यायपालिका कुरा हो। तर हामीले हेऱ्यौँ नि त होइन। सहकारीहरू अहिले त देशमा यस्तो अस्तव्यस्त अवस्थामा रहेछ कि बचतकर्ताहरूले अब कुनै पनि बचतकर्ताले हामीले बचत गरेको पाउँछौँ पाउँदैनौँ भन्ने अवस्थामा रहेछ नि त अहिले। यो कुरा बाहिर आयो भने चाहिँ यस्तै घटनाहरू अरू अरू आउँदाखेरि अनि देशको अर्थतन्त्र एक ठाउँमा हुन्छ। यही अवस्थामा यो मुलुकको शासन जसलाई जिम्मा दिए पनि सक्दैन कि चलाउन। त्यसो भएले गर्दा मेसिनरी सिस्टममा जानु पऱ्यो, व्यक्ति केन्द्र होइन कि सिस्टम केन्द्र मानेर हामीले यहाँका कुनै पनि सङ्गठन, कुनै कुनै सबै तहका सरकार सबै चलाउन सक्यौँ भने देश यति सुन्दर देश होइन, स्रोत र साधनहरूले भरिपूर्ण प्राकृतिक हिसाबले होइन, स्रोत र साधनले होइन, प्रकृतिले चाहिँ हामीलाई एकदमै सुन्दर उपहार दिएको छ होइन। यसलाई प्रयोग गर्न जानेको सन्दर्भमा जब 1,47,181 वर्ग किलोमिटर लगभग 3 करोडको हाराहारीमा हाम्रो जनसङ्ख्या, हामी समृद्धिको दिशामा नजाने भन्ने नै छैन। अब तपाईँले अगाडिमा जोड्नु भएको छ, अगाडि अब आज सरकार ढल्ने भोलि सरकार ढल्ने होइन, हो त्यो व्यापक चर्चा छ।
व्यापक चर्चा छ, व्यापक।
हो यस्तो किसिमको कुरालाई हटाउनको निम्ति नै यो चाहिँ संविधान संशोधन। अब राज्य यो ढङ्गले चल्न सक्दैन। तपाईँ एउटा मन्त्रालयमा एउटा कुनै सम्बन्धित क्षेत्रगत मन्त्री जानुभयो है, उहाँले 5 महिनामा कामको उठान गर्दै जानुभएका हुन्छ। त्यहाँको धेरै गहिराइमा एउटा शिक्षा मन्त्रालय कुरा गरेँ कि मैले, मानौँ त्यही ढङ्गले ऊर्जा मन्त्रालय, अब 5 महिनामा उहाँले कामको स्पिड लिन खोज्यो भने भ्याट्टे सरकार ढल्छ, ढल्ने खोज्यो भने फेरि अर्को आउँछ, उसले त्यो कामको उठान गर्न सक्दैन कि उसले होइन। त्यसो भएले गर्दा जबसम्म यो मुलुकमा अस्थिर सरकार होइन रहिरहेको छ तबसम्म हुँदैन। त्यसो भएले गर्दा मलाई सम्भवतः मलाई लाग्छ यो कुराहरू एन तेन कुनै न कुनै ढङ्गले चलेको हुनुपर्छ है, चलेको हुनुपर्छ। किनभने यो संरचना त्यस्तै छ नि त, संरचना त्यस्तै छ नि त होइन। अलिकता सङ्ख्या यता पुर्याइदिए एउटा सरकार ढल बन्ने, अलिकता सङ्ख्या गणित हिसाब अर्कातिर पुर्याए अर्को सरकार बन्ने। त्यसो भएले गर्दा सरकार बनाउनु ढाल्नु ठुलो कुरा छैन। भोलि यस्तो डरलाग्दो सामाजिक अराजकता बढ्दैछ यो मुलुकमा, त्यसो भएले गर्दा त्यो नहोस् भन्नुको निम्ति कुनै पनि हालतमा हामीले राजनीति स्थायित्व दिनुपर्छ। स्थायित्व दिनका निम्ति हामीले सिस्टम बनाउनुपर्छ। सिस्टम बनाउनुको निम्ति हाम्रा चाहिने संविधानदेखि ऐन कानुनहरू व्यवस्थित ढङ्गले लानुपर्छ। त्यसको निम्ति ठिक समयमा यो दुईटा दलले जुन सरकार बनाएको छ यो सरकारले त्यो दिशामा अगाडि बढ्नुपर्छ, नबढ्ने गरी जाने उहाँलाई छुट छैन।
तपाईँको पार्टीभित्रको आन्तरिक लोकतन्त्र कति मजबुत देख्नुहुन्छ तपाईँ? पार्टीको अध्यक्ष विरुद्ध जसले आवाज उठाउँछ त्यसलाई कारबाहीको दायरामा ल्याइहाल्ने, जसले चाहिँ चाकडी गर्छ, जसले संरक्षण गर्छ तिनीहरूलाई चाहिँ आफूभित्र काखी च्यापेर राख्ने, बाहिर हेर्दा त्यो देखिन्छ। तपाईँले के बुझ्नु भएको छ?
यस्तो छ, हाम्रो नेकपा एमाले नेकपा एमालेको नीति कार्यक्रम र विधान अनुसार चल्नुपर्छ। स्वाभाविक ढङ्गले यहाँ यो मुलुकका दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुरालाई हेरौँ होइन। अब नेकपा एमालेमा एउटा हाम्रो जनताको बहुदलीय जनवादले मार्गदर्शन गर्छ हाम्रो सैद्धान्तिक हिसाबले, हामीले त्यही ढङ्गले चल्नुपर्छ, त्यहाँभन्दा बाहिर जाने छुट हामीलाई छैन होइन। त्यसो भएले गर्दा आन्तरिक चुनाव पनि हुन्छ हाम्रो होइन। आन्तरिक चुनाव त्यहाँ कसैले रोक्दैन। म पनि महाधिवेशनकै हलबाट निर्वाचित भएर आएको केन्द्रीय सदस्य हो। त्यसो भएले प्रसङ्ग ल्याउनु भएको छ होला, दुई तिनजना अहिले कति साथीहरूलाई सचिवालयले कारवाही गरेको छ विभिन्न प्रकृतिको। अब सम्भवतः केन्द्रीय कमिटीको बैठकले नै उहाँलाई चाहिँ अन्तिम रूप दिन्छ। कुरो के हो भने हामीले हाम्रो पार्टीले गरेका विभिन्न निर्णयहरू होइन, हाम्रो नेतृत्वले गरेका विभिन्न निर्णयहरू त्यो त्यसका विरुद्धमा अथवा त्यसका पक्षमा बोल्ने कुराहरू भनेको हाम्रो के हो त भन्दाखेरि हाम्रो केन्द्रीय कमिटीको बैठक छ नि त होइन, केन्द्रीय कमिटीको बैठक छ होइन, विभिन्न किसिमका त्यहाँ तहगत चाहिँ हाम्रा प्लेटफर्महरू छन्, त्यहाँ बोल भनेको छ हामीलाई होइन, नीतिगत हिसाबले वैधानिक हिसाबले। तर अब हाम्रो वैधानिक अब जस्तै कङ्ग्रेससँग मेल खाँदैन, कङ्ग्रेसको त बोल्छ बाहिर, उहाँहरूको अर्को चाहिँ अर्को प्रणाली छ नि, उहाँको वैधानिक बाटो उहाँलाई खुलम खोला त्यो पनि दिएको होला होइन। अब हाम्रो एमालेको चाहिँ अब वैधानिक हिसाबले होइन, हाम्रो मार्गदर्शक सिद्धान्तले त्यो व्यवस्था गरेको छ। तर केन्द्रीय कमिटीले गरेका बैठकका निर्णयहरू, सचिवालयले गरेका बैठकका निर्णयहरू बाहिर कान्तिपुर बाहिर मिडियामा गएर एकैपटक बोल्नुपर्छ भनेको छैन होइन। त्यसो भएले गर्दा हाम्रो पार्टी अध्यक्षले नेतृत्व गरेको हाम्रो केन्द्रीय कमिटी, पोलिट ब्युरो, सचिवालय के अरे स्थायी कमिटी, सचिवालय हुँदै गरेको जुन किसिमका विभिन्न निर्णयहरू छन्, हाम्रो निर्णय गर्ने त्यो सबै प्लेटफर्म भनेको हाम्रो आधिकारिकभित्र प्लेटफर्म हुन्छ, त्यहीभित्र गरिनु जरुरी छ। तर कतिपय नेता कमरेडहरू, कतिपय कार्यकर्ता कमरेडहरू त्यो विधि विधानभन्दा बाहिर गएर त्यो बोलेको हिसाबले त्यो नेचर बमोजिम होइन, उहाँले गरेको गल्तीको नेचर बमोजिम कारवाही गरिएको छ। त्यसो कारणले गर्दा बाहिर भने जस्तो पार्टी अध्यक्ष कमरेड सधैँ अध्यक्ष कमरेडको विरुद्धमा गएर बोलेकोलाई कारवाही भएको भनेको होइन। उहाँहरूले चाहिँ वैधानिक बाटोलाई अख्तियारी नगरेको हो, वैधानिक बाटोलाई आत्मसात नगरेको हो र पार्टीको प्रचलित स्थापित चाहिँ अनुशासनमा नरहेको हो। त्यसो भएले गर्दा त्यो कारवाही गरिएको हो, त्यसलाई अन्यथा रूपमा बुझ्न मिल्दैन।
डाक्टर भीम रावललाई तपाईँहरूले पार्टीबाटै निष्कासित गरिदिनु भयो, अन्य दुईजनालाई 6 महिना निलम्बन गर्नुभयो। यो भइसकेपछि त एमालेको त व्यापक आलोचना भएको छ।
आएको होला सम्बन्धित, त्यसलाई मन नपराउने अब धेरै मिडियामा आएको छ होइन। त्यो नेकपा एमालेको पीडा, यो राष्ट्रिय शक्ति हो नेकपा एमाले, इमान्दारिताको साथ भन्नुपर्दा राष्ट्रिय शक्ति होइन। हामी चाहिँ मुलुकको अवस्थालाई लिगमा ल्याउनको लागि हरदम लागिरहेको शक्ति हो। त्यसो भएले गर्दा अब हाम्रो चिन्ता उहाँहरूले धेरै लिनु पर्दैन, तर जसले चिन्ता लिनु भएको छ उहाँले पार्टीको प्लेटफर्मको कुरा भइ नै रहेछ होइन।
अनि यो सचिवालय सदस्यहरूले नै यो कारबाहीको प्रक्रियामा पुनर्विचार गर्नुपर्ने भनेर आग्रह गर्दा पनि अध्यक्षले मान्नु भएन, उहाँले अवमूल्यन गर्नुभयो उहाँहरूको आवाज।
जस्तै भीम राई, हजुर, त्यो कुरा मैले सुनेको छैन। पार्टीको सचिवालयको बैठकमा अब हामी जाने अधिकार हुँदैन है। त्यसो भएले गर्दा त्यो पुनर्मूल्याङ्कन गरी पाऊँ भन्ने मैले यताकता मिडियामा चाहिँ सुनेको हो। तर कुरा के हो भने अब पार्टी नेतृत्वले निर्णय गरेर गइसकेपछि त्यो फेरि आधिकारिक प्लेटफर्ममा केन्द्रीय सचिवालयको निर्णय गरिसकेपछि पार्टी हितको पक्षमा, पार्टी नेतृत्वको पक्षमा यसलाई अनुशासित ढङ्गले यसको कार्यान्वयन गर्न गराउनु मेरो जिम्मेवारी हो। त्यसो भएले गर्दा अब कमरेड भीम रावल सहितका अन्य नेता कमरेडहरूले होइन कुनै कुरा चित्त बुझ्दैन भने बोल्ने प्लेटफर्म मैले भने नि, अब केन्द्रीय कमिटी आउँदै थियो नि त होइन, केन्द्रीय कमिटीको बैठकमा बोल्ने हो भने खुलम खुल्ला होइन। तर यो बाहिर बोलिएको कुराले गर्दा यो हाम्रो वैधानिक बाटोभन्दा अलिकता फरक एउटा डिरेल, अलिकता त्यसले ट्र्याक चाहिँ अलिक बदलेको हुनाले त्यो चाहिँ कारवाही भएको हो। त्यसो भएले गर्दा टिका टिप्पणी आउँछन्। हेर्नुहोस्, अहिले त मुलुकमा अब आशाको केन्द्र बन्नेको तपाईँ हो, म हो, लगायत हाम्रो साथीभाइहरू हो। जताततै निराशाको मात्र कुरा हुन्छ, जताततै नेगेटिभ वेभहरू तरङ्गहरू मात्र फैलाउनु खोजिएको छ। यसले अन्तत हुने त हामी नेपालीहरूको दुर्भाग्य हो नि। हामी आफू रोल मोडल बन्ने हो कि जे प्राप्त जिम्मेवारी अरूको कुरा काट्दै किन हिँड्नु पर्यो भने आफ्नो जिम्मेवारी पुरा गरौँ न, अरूलाई नेगेटिभ टिका टिप्पणी गरेर किन बस्ने, आफूले प्राप्त जिम्मेवारी पुरा गर्न सकिया छ कि छैन त्यता फर्केर हेर्ने हो कि। त्यसो भएले गर्दा अब हामी अब पुनर्विचार गर्ने कुरा सचिवालयमा उठेको हो भने त्यो राम्रो हो, त्यो राम्रो उठ्यो होइन, राम्रो उठ्यो हो, किनभने त्यो उठ्नु पर्ने त्यो प्लेटफर्ममै उठ्यो नि त होइन। तर अब कारवाही गर्नुपर्छ भन्नेहरूको सङ्ख्या बढी भयो होला। अब हाम्रो वैधानिक बाटो के हो भने बहुमतले भनेको निर्णय मान्नुपर्छ होइन, बहुमतले कारवाही गर्नुपर्छ भन्ने तर्कमा पुग्यो होला सचिवालय होइन, एकाध सचिवालयको सदस्य साथीहरू। त्यसो भएले गर्दा पार्टी श्रद्धेय अध्यक्षज्यूले चाहिँ नेतृत्व गरेको कमिटीले त्यो ढङ्गले गर्यो होला भन्ने म बुझ्छु।
अब केन्द्रीय कमिटीको बैठकमा यो विषय जोडतोडका साथ उठ्छ होइन, यो कमिटीले कारबाही फिर्ता गर्न सक्छ?
होइन, अब वैधानिक बाटो नै त्यही भने वैधानिक बाटो मार्फत होइन, अलिकता यहाँनिर चाहिँ यो अन्यायपूर्ण नै गरियो चाहिँ क्या हो भनेर त्यहाँका मैले भने नि अब केन्द्रीय सबैभन्दा ठुलो त केन्द्रीय, अब यो सचिवालयभन्दा माथि त केन्द्रीय कमिटी हो, केन्द्रीय कमिटीको माथिभन्दा महाधिवेशन हो होइन। केन्द्रीय कमिटीले नै त्यो कुरा उठायो होइन, केन्द्रीय नेतृत्वमा त्यहाँ छलफल हुन्छ, बहस हुन्छ होइन, दुई दिनै बैठक राखिएको छ। त्यही कारणले गर्दा त्यसो भयो भने त फिर्ता हुन सक्ला होइन, किनभने त्यो केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसो भएले गर्दा अब केन्द्रीय कमिटीले फिर्ता नै लिनुपर्छ भन्ने म्यान्डेट दियो भने त त्यो पनि सम्भव होला। तर वैधानिक बाटो त्यो हो नि त, बाहिर चोक चोक गल्ली गल्लीबाट अब यो गलत भयो, गलत गरिएको थियो, गर्न हुन्न थियो भन्ने आधारमा चाहिँ फिर्ता चाहिँ हुँदैन।
एमालेबाट निष्कासित डाक्टर भीम रावल पार्टी गठन गर्दै हुनुहुन्छ, उहाँले पार्टीको घोषणा गर्दै हुनुहुन्छ, तपाईँहरूलाई काउन्टर दिनको लागि
अब पार्टी गठन गर्ने कुरा पनि सुनियो मिडियामा, सम्भवतः बुधबार पार्टी, भोलि बुधबार पार्टी गठन चाहिँ गर्ने भन्ने कुराको सुनियो।
भोलि नै गर्दै हुनुहुन्छ उहाँ।
सम्भवतः मलाई लाग्छ अब एउटा राष्ट्रिय शक्ति मैले बारम्बार भनेको छु, एउटा ठुलो दल होइन, ठुलो दल उसले पनि आफ्ना विभिन्न संयन्त्रहरू हुन्छन् होइन, विभिन्न सूचनाहरू आइरहेको हुन्छ, हाम्रो इन्टेलिजेन्स हुन्छ होइन, पार्टीको इन्टेलिजेन्स हुन्छ। उसले पनि कमरेड भीमरावले जो पार्टी गठन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, यी सबै कुराको अध्ययन गरेर नै होइन, अध्ययन गरेर नै पार्टी चलाउने कुरा त ठुलो होइन, पार्टी प्रणालीबाट नै देश चलाउने भनेपछि एउटा पार्टी चलाउने भने त देश पनि चलाउने हो नि होइन। त्यसो भएले गर्दा यो अवस्था आउन सक्छ भनेर नै अब प्राप्त तथ्याङ्क, प्राप्त प्रमाणहरूको आधारमा नै यो स्टेप अगाडि चालिएको हुनुपर्छ
अन्तिममा हिजो झापामा प्रचण्डले एउटा अर्को विषय पनि उठाउनु भएको छ, यो सेरा दरबार जग्गा प्रकरणमा अनावश्यक आफूलाई मुछियो भन्ने कुरा छ नि, यो विषय यहाँले कति बुझ्नु भएको छ?
होइन। अब रवि लामिछाने जसले यति धेरै ठुलो क्रान्तिकारी कुरा गरे कुनै बेला होइन, क्रान्तिकारी कुरा गरे उनीले होइन, उनीले चाहिँ अहिले हेर्दै जाँदा अब त्यसको आरोप चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई आयो कि यो पोस्टमा जो आए पनि मुलुकमा त न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छन्, राज्यको चाहिँ अस्तित्वमा रहेका पृथक्करण, शक्ति पृथक्करणको सिद्धान्त त मान्नु पर्यो नि होइन। सहकारी ठगीहरूले निवेदन दिए होइन, मुद्दा दर्ता भयो वैधानिक बाटोबाट, कानुनी बाटोबाट, त्यही ढङ्गले अब न्यायालयले न्यायिक गतिविधि बढायो। के छ यहाँ कार्यपालिका, त्यो सरकार कार्यपालिका त्यसमा कुनै केही छैन नि त होइन। भने जस्तै यो कुरा एउटा फेला पर्यो भनेको मतलब यस्ता यस्ता डरलाग्दा घटनाहरूको पोल खुल्यो। नेपाली जनता धेरै भाग्यमानी, अहिले मिडियाको ठुलो हात छ है, खोज पत्रकार साथीहरू म सम्मान गर्न चाहन्छु है। ठ्याक्कै भने जस्तै सेरा दरबारको कुरा आयो, मै अब यो सेरा दरबारमा कुनै न कुनै ढङ्गले उहाँहरू संलग्न रहेछ भने संसारमा को जोगिएको छ र भने होइन, महाभियोगहरू लाग्छन् होइन, महाभियोग व्यवस्था भएका मुलुकहरूमा होइन, हाम्रो मुलुकमा मृत्युदण्डको कुरा हुन्छ होइन, एउटा चाहिँ आजन्म कैद कारावासको हुन्छ भने जस्तै उहाँहरू त्यो चाहिँ इन्भेस्टिगेसन, तथ्य प्रमाण आदि इत्यादिले भिड्यो भने त जो कोही पनि उहाँले हिजो नाम लिनुभएको छ दुई तिनवटा केस होइन, दुई तिनवटा मजाले छानबिन हुन्छ, नेपाली जनताले थाहा पाउनुहुन्छ। जस्तै अब सुप्रिम सहकारीदेखि सुदर्शन के के हुन्, के के सहबाट आउने सहकारी त 8-10 वटा रहेछन् होइन, सुप्रिम होइन, सुदर्शन, यस्ता यस्ता के भने जस्तै हामीले सुन्न पायौँ नि। हुँदा हुँदा अहिले कर्णालीमा उहाँ चाहिँ जुम्लामा दियालो भन्ने अब आउँदैछ क्या हजुर। त्यसो भएले गर्दा त्यो सेरा दरबार लगायत अन्य जे जे आउँछ कोही पनि उम्कन पाउनु हुँदैन। अब यहाँ कहिलेकाहीँ अब ओझेलमा पार्नको निम्ति, अब अलिकता सस्तो खपतको निम्ति कहिलेकाहीँ हुने नहुने बखेडाहरू पनि ल्याइन्छ, त्यो भनेको राम्रो हुँदैन। तर तथ्य प्रमाण त्यहाँ संलग्न छ भने जो कोही पनि अब प्रधानमन्त्री हाई प्रोफाइल भयो भन्दा उन्मुक्ति पाइहाल्ने होइन। अब तरको एउटा सामान्य लेम्यान होइन, सिधा सादा गरिखाने जनता चाहिँ पीडित भइराख्नुपर्ने त्यो चाहिँ हुनु हुँदैन। त्यसो भएले गर्दा यदि त्यसो सत्य हो भने त्यसको पनि त प्रक्रिया छ नि, मुलुकको प्रक्रिया बमोजिम उहाँको छानबिन अब कुनै पनि घटनाको जसमा जुनै पनि हाई प्रोफाइलको मान्छेहरू जोडिएको किन नहोस् त्यो ढङ्गले जानुपर्छ भन्ने म अभिमत राख्छु।
हस्, धन्यवाद।
Thank you, thank you.
आजका लागि कोर इस्युको समय सकियो। क्यामेरामा अनिल श्रेष्ठका साथ म बिदा हुन्छौँ। नमस्कार।